आजको यो प्रेरणादायी र विचारपूर्ण एसे ह्युमिलिटी इजरायली इतिहासकार तथा लेखक युवल नोआ हरारीले लेखेका हुन्। उहाँका विश्व प्रसिद्ध किताबहरूमा सेपियन्स, होमो डियस र 21 Lessons for the 21st Century छन्। निबन्धमा उहाँले विभिन्न सभ्यता र संस्कृतिहरूको अहंकारलाई चुनौती दिनुभएको छ। उहाँ भन्नुहुन्छ, वर्तमान संसारमा हरेक समुदाय आफूलाई संसारको केन्द्र ठान्छ, तर यो ठूलो भ्रम हो। विनम्रता अपनाएर मात्र हामी साझा मानवता बुझ्न सक्छौँ। यस निबन्धमा रहेका मूल भावहरू यस प्रकार छन्। नम्बर 1, मानव अहंकार र सर्वश्रेष्ठताको भ्रम। नम्बर 2, विभिन्न संस्कृतिको घमण्ड। नम्बर 3, साझा उत्पत्ति अर्थात् स्टोन एज अफ्रिका। र नम्बर 4, विनम्रताको आवश्यकता। आजको यो सर्ट समरीलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यहाँ मैले टपिक वाइज यस निबन्धलाई प्रस्तुत गरेको छु। यस भिडियोको अन्त्यमा यस निबन्धसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ। लेखकका अनुसार वर्तमान संसारका धेरै सभ्यताहरूले आफ्ना संस्कृतिहरूलाई संसारको केन्द्र र मानव इतिहासको मुख्य आधार ठान्छन्। उनीहरू आफ्नो इतिहासलाई मुख्य ठान्छन्। ग्रीकहरूले होमर, सोफोक्लिस र प्लेटोबाट मानव इतिहास सुरु भएको दावी गर्छन्। उनीहरूका अनुसार महत्त्वपूर्ण आविष्कारहरू र विचारहरू ग्रीकका राज्यहरू जस्तै स्पार्टा, एथेन्स र कन्स्टेन्टिनोपलबाट भएका हुन्। चिनिया राष्ट्रवादीहरूले येलो एम्पायर र सियासाङ वंशबाट इतिहास सुरु भएको भन्छन्। उनीहरूका अनुसार पश्चिमीहरू, मुस्लिमहरू र भारतीयहरूले चिनिया प्रगतिलाई नक्कल गरेका हुन्। यसको खण्डन गर्दै हिन्दू राष्ट्रवादीहरूले विमान, मिसाइल र आणविक सिद्धान्त भारतीय ऋषिहरूले बनाएको दावी गर्छन्। उनीहरूको दावी अनुसार महर्षि भारद्वाजले रकेट र विमान, विश्वामित्रले मिसाइल र आचार्य कनादले परमाणु सिद्धान्तको आविष्कार गरेका थिए र महाभारतमा पनि आणविक हतियारको प्रयोग भएको थियो। तर लेखकका अनुसार यी सम्पूर्ण कुराहरू गलत हुन् र यो सभ्यताहरूको अहंकार हो। पवित्र मुस्लिमहरूले प्रोफेट मोहम्मद अघिको इतिहासलाई मान्दैनन् र अनावश्यक ठान्छन्। उनीहरू इतिहास पवित्र ग्रन्थ कुरानपछि मात्र मुस्लिम उम्माको वरिपरि घुमेको विश्वास गर्छन्। तुर्की, इरानी, इजिप्टियनहरूले आफ्नो राष्ट्रलाई मानवताको स्रोत भन्छन्। एजटेक्स अर्थात् अझेम्सहरूले सूर्य देवतालाई बलिदान नचढाए सूर्यको गति रोकिन्छ र सम्पूर्ण ब्रह्माण्डको सन्तुलन नै बिग्रिन्छ भन्ने विश्वास गर्थे। लेखकका अनुसार यी सम्पूर्ण दाबीहरूले मानिसहरूमा आफ्नो संस्कृतिलाई माथि राख्ने घमण्ड देखाउँछ। यहाँ लेखक यी सम्पूर्ण दाबीहरूलाई गलत ठान्नुहुन्छ। उहाँ भन्नुहुन्छ, विश्वव्यापी मानवीय गुणहरू जस्तै नैतिकता, कला, आध्यात्मिकता र सृजनशीलता हाम्रो डीएनएमा जन्मजात छन्। यी गुणहरू स्टोन एज अफ्रिकाबाट सुरु भएका हुन्। कुनै पनि संस्कृति वा धर्मले इतिहासको सुरुवात गरेको दावी गलत हो। यो अहंकारले मानिसहरूलाई एक अर्काबाट अलग गर्छ र संसारमा फुट र नकारात्मक परिणाम निम्त्याउँछ। विनम्रता नै एकमात्र उपाय हो जुन हामीहरूमा रहेको छ। यहाँ हरारी आफ्नो यहुदी समुदायको अहंकारको उदाहरण दिनुहुन्छ। एकजना यहुदी गुरुका अनुसार योग इब्राही वर्णमालासँग जोडिएको छ। उनी अब्राहमले योगको उत्पत्ति गरी त्यसको शिक्षा आफ्नो सन्तान मार्फत भारत पठाएको दावी गर्छन्। लेखक यो दावीलाई हास्यास्पद ठान्नुहुन्छ। उहाँ भन्नुहुन्छ, आफ्नो संस्कृतिलाई सबैभन्दा माथि राख्ने यो घमण्ड विश्वव्यापी छ। आजको यस निबन्धले हामीहरू सम्पूर्णलाई अहंकार त्यागेर विनम्रता अपनाउन सिकाउँछ।
सबै सभ्यताको उत्पत्ति एक नाश छ, जुन स्टोन एज अफ्रिकाबाट सुरु भएको हो। विश्वव्यापी मानवीय गुणहरू सबैमा एक नाश छन्। विनम्रताले मात्र हामी एकजुट हुन सक्छौँ। यहाँ मुख्य सन्देश रहेको छ, आफूलाई संसारको केन्द्र ठान्ने भ्रम त्यागौँ, साझा मानवतालाई बुझौँ। यी प्रश्नहरू अनिवार्य रूपमा पढेर र बुझेर मात्र एक्जाममा जानुहोला। प्रश्न नम्बर 1, यस निबन्धको मूल भाव के हो? यहाँ मूल भावमा रहेको छ मानव अहंकार र सर्वश्रेष्ठताको भ्रम। विभिन्न संस्कृतिहरूले आफूलाई केन्द्र ठान्छन्, तर विनम्रता अपनाएर साझा उत्पत्ति बुझ्नुपर्छ। प्रश्न नम्बर 2, लेखक चिनिया राष्ट्रवादीहरूको दाबीलाई कसरी खण्डन गर्छन्? चिनियाहरू इतिहासको सुरुवात येलो एम्पेरर र सियासाङ वंशबाट भएको दाबी गर्छन्। उनीहरू अरूहरूले चिनिया प्रगति नक्कल गरेको भन्ने दाबी गर्छन्, तर हरारी भन्नुहुन्छ यो अहंकार हो, इतिहास भनेको सबैको साझा हुन्छ। प्रश्न नम्बर 3, नैतिकता, आध्यात्मिकता, कला र सृजनशीलता कसरी साझा छन्? यी विश्वव्यापी गुणहरू हाम्रो डीएनएमा जन्मजात छन्। स्टोन एज अफ्रिकाबाट सुरु भए। कुनै पनि संस्कृति विशेष होइन। प्रश्न नम्बर 4, यहुदी समुदायको अहंकारको उदाहरण के हो? उनीहरू योगलाई इब्राही वर्णमालासँग जोड्छन् र अब्राहमले योग उत्पत्ति गरेको दाबी गर्छन्। हरारी यो हास्यास्पद ठान्नुहुन्छ। प्रश्न नम्बर 5, यस निबन्धको मुख्य सन्देश के हो? यहाँ मुख्य सन्देश अहंकार त्यागेर विनम्रता अपनाउनु हो। सबै सभ्यताको उत्पत्ति साझा छ, विनम्रताले एकता ल्याउँछ। प्रश्न नम्बर 6, ग्रीक, हिन्दू राष्ट्रवादी, पवित्र मुस्लिम र अझेम्सहरूको दाबीहरू के के हुन्? ग्रीकहरूले होमर, सोफोक्लेस र प्लेटोबाट मानव इतिहास सुरु भएको दाबी गर्छन्। उनीहरूका अनुसार महत्त्वपूर्ण आविष्कारहरू र विचारहरू ग्रीकका राज्यहरू जस्तै स्पार्टा, एथेन्स र कन्स्टेन्टिनोपलबाट भएका हुन्। हिन्दू राष्ट्रवादीहरूले विमान, मिसाइल र आणविक सिद्धान्त भारतीय ऋषिहरूले बनाएको दाबी गर्छन्। उनीहरूको दाबी अनुसार महर्षि भारद्वाजले रकेट र विमान, विश्वामित्रले मिसाइल र आचार्य कणादले परमाणु सिद्धान्तको आविष्कार गरेका थिए र महाभारतमा पनि आणविक हतियारको प्रयोग भएको थियो। पवित्र मुस्लिमहरूले प्रोफेट मोहम्मद अघिको इतिहासलाई मान्दैनन् र अनावश्यक ठान्छन्। उनीहरू इतिहास पवित्र ग्रन्थ कुरानपछि मात्र मुस्लिम उम्माको वरिपरि घुमेको विश्वास गर्छन्। एजटेक्सले सूर्य देवतालाई बलिदान नचढाए सूर्यको गति रोकिन्छ र सम्पूर्ण ब्रह्माण्डको सन्तुलन नै बिग्रिन्छ भन्ने विश्वास गर्थे। लेखकका अनुसार यी सम्पूर्ण दाबीहरूले मानिसहरूमा आफ्नो संस्कृतिलाई माथि राख्ने घमण्ड देखाउँछ। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अर्को निबन्ध Human Rights and the Age of Inequality को गजबको व्याख्या गर्नेछौँ। Best of luck for your examination. नमस्कार।